कुमाई ग्राम पञ्चायतमा जलजीवन मिसन अन्तर्गत 3वटा परियोजना कार्यान्वयन गरिए तापनि कुमाई गाउँका वासीहरू पिउने पानीको आपूर्तिबाट वञ्चित रहेको कुरा खुलासा भएको छ। विगत 2 वर्षदेखि स्थानीय जनताले पानीको अभावमा गुनासो गर्दै आएका छन्। यस समस्यालाई समाधान गर्नको लागि हालै कालेबुङ कृषक कल्याण संगठनका अध्यक्ष विष्णु छेत्रीद्वारा गरिएको स्थलगत भ्रमण र लाभार्थीहरूसँगको भेटघाटमा पञ्चायत, ठेकेदार र अन्य निकायले जलजीवन मिसनको योजना लागू गर्दा भ्रष्टाचारको संकेत पाएको बताएका छन्। स्थलगत भ्रमणको क्रममा गरिएको जाँचले जल आपूर्ति बिना योजनालाई कार्यान्वयन गरेको स्पष्ट भएको दावी उनीहरूले गरेका छन्। उक्त भ्रष्टाचारको रिपोर्ट तत्कालै प्रधानमन्त्रीलाई प्रेषित गरिएको थाहा लागेको छ भने जाँचको लागि केन्द्रीय टोलीको भ्रमणमाथि पनि शङ्का निम्त्याइरहेको बताइएको छ। यस घटनामा संलग्न भ्रष्टाचारको विरोध गर्दै कुमाई ग्रामका स्थानीय नागरिकहरूले हितमा कालेबुङ कृषक कल्याण संगठनले उच्च न्यायालयमा जनहित याचिका दर्ता गर्ने निर्णय गरेको छ। उक्त कदमले कुमाईवासीहरूको पिउने पानीको हक सुनिश्चित गर्न र भ्रष्टाचारमाथि कठोर कदम चाल्ने आशा गरिएको बताइएको छ।
तपाईँको नाम?
मेरो नाम अनिता राई हो।
यो गाउँको नाम?
यो गाउँको नाम चाहिँ अब धारापारी भन्छ, म चाहिँ माथि सदर गाउँको हो।
ए अच्छा
हजुर, संसद नम्बर 1 हो मेरो।
अच्छा। तपाईँको संसदमा तपाईँको जलजीवन मिसनको योजना कार्यान्वयन भएको छ?
हुनु त भयो तर छैन पानी चाहिँ एकदमै।
पानी चाहिँ छैन?
हजुर, खै पानी चाहिँ अब कन्ट्र्याक्टरहरूलाई जान्दछ किन सोर्समा पानी छैन होला, सायद नआएको होला।
किन पानी छैन?
बर्खामा त एकखेप दुईखेप आयो।
कति महिना भयो त्यो नआएको, बनिएको?
ए महिना छैन, वर्ष भइसक्यो।
अच्छा, अन्त तपाईँहरूले अब यो जलजीवन मिसन त पञ्चायतलाई जिम्मेवारी दिएको छ, यसलाई ठिकसँगले मतलब के अरे कार्यान्वयन गर्नुको लागि होइन, सुचारू रूपले।
हजुर,
र पञ्चायतमा तपाईँहरूले पञ्चायतमा ग्राम सभामा तपाईँहरूलाई यो सब चिजहरू बताएन?
ग्रामसभा चाहिँ हामी अपजत भनौँ भने अब मेरै घरमा आज मिटिङ बस्नुपर्छ भनेर भन्यो। अन्त मैले भने के को मिटिङ, पानीको भने भरे त ग्रामसभा रहेछ। प्रधान मेम्बरहरू लिएर आएको थियो, अब कन्ट्र्याक्टरले भनौँ न, हाम्रो पनि भेला भयो। अब हुँदाखेरि चाहिँ अब के हो कि मलाई थाहै भएन के भनेर घरे ग्रामसभा रहेछ। अन्त सबैले साइन गरे, कतिजनाले गरे कतिजनाले गरेन। अन्त कुरा बुझ्दै जाँदाखेरि चाहिँ अन्त त्यहाँदेखि पछाडि लास्टमा चाहिँ मैले पनि गरेको थिइनँ, गर्नुहोस् नगर्नु, म गर्दिनँ हो, म गर्दिनँ, किन गर्नु, गरियो त सबैले भन्दाखेरि गर्नुहोस् भन्दा लास्टमा मेरो कुनै अप्सनै नहुँदाखेरि मेरो घरमा गरेको, अब गर्नु चाहिँ मैले पनि गर्नु पर्यो।
अन्त ग्राम सभा गर्नुको लागि त मिनिमम तपाईँको एक हप्ताको नोटिस दिएको हुनुपर्छ, पोस्टरिङ गरेको हुनुपर्छ, माइकिङ गरेको हुनुपर्छ होइन?
त्यो भएन, त्यो केही भएन।
अगर पञ्चायतमा वाट्सएप ग्रुप छ भने वाट्सएप ग्रुपमा हालेको हुनु, लेखेर हालेको हुनुपर्छ।
हजुर, केही भएन,
त्यो भयो कि भएन? त्यसो भने त्यसलाई त ग्राम सभा भनिँदैन नि त।
त्यसलाई चाहिँ भनिँदैन।
अन्त पञ्चायत प्रधान र उपप्रधान र मेम्बरको विरुद्ध तपाईँ पञ्चायत एक्टमा त उनीहरूमाथि त कारवाही हुन्छ त, तपाईँलाई थाहा छ
हुन त उनीहरूलाई हामीले विरोध गरेको होइन, अब सबै कुरा त बताइदिएको हो।
होइन?
हजुर हजुर हजुर
बोल्नुपर्छ नि, किन जलजीवन मिसन के छ भन्दाखेरि अब भारत सरकारले हरेक घरमा, गाउँ बस्तीको हरेक घरमा जल पुगोस्, पानी पुगोस् भनेर दिएको योजना हो।
हजुर,
यो त ट्याक्स पेयरको पैसा हो नि त, कुनै नेता गोजीको पैसा त होइन, होइन र?
होइन हजुर,
त यो पानी त ठिकसँगले पुग्नु नपुग्नु त्यो तय गर्ने चाहिँ तपाईँको गाउँको मान्छे लाभार्थीहरूको पनि जिम्मा हो। तपाईँको पानी समिति बनिएको छ?
पानी समिति नि मलाई त केही थाहा छैन सर।
थाहा छैन। अच्छा, अब
मेरो ट्याङ्की छ, अब त्यो माथि तलमा थाहा छैन कि।
मतलब योजना पनि भयो, पानी छैन, एक वर्ष 2-3 वर्ष भयो पानी पनि आएको छैन, पानी समिति पनि बनेको छैन होइन?
हजुर,
अन्त तपाईँको जुन चाहिँ पञ्चायतको सदस्य चाहिँ को छन्?
हाम्रो खिलन प्रधान
अच्छा, अन्त उहाँलाई तपाईँले सोध्नु भएन के हुँदैछ भनेर?
उहाँ त अब हामी सोध्ने मौका पनि पाउनु, कोही बेला बाहिर छु भने म कति फोन गरेर कतिवटा कुरा सोध्नु पऱ्यो भने अब बाहिर छु भन्नुहुन्छ, अब कतिवटा मिटिङमा छु भन्छ, अब ठुला ठुला मान्छे।
तपाईँलाई एउटा कुरा भनिदिन्छु, ग्राम सभामा तपाईँको कुनै पनि पञ्चायत, चाहे त्यो प्रधान होस्, उपप्रधान होस्, सदस्य अगर ठिकसँगले काम गर्दैन भने उसलाई बर्खास्त गर्ने अधिकार पनि दिएको छ, संविधानले नै दिएको छ, तपाईँलाई थाहा छ?
हजुर हजुर हजुर,
त अब तपाईँले सोच्नु पर्ने रहेछ त्यो दिशामा, होइन र? अगर तपाईँको यो लोकल सेल्फ गभर्मेन्ट हो नि, यो पार्टीको कार्यक्रम होइन। लोकल सेल्फ गभर्मेन्टमा तपाईँको गाउँमा तपाईँहरूले नै विकास गर्ने, तपाईँको समस्या तपाईँहरूले निराकरण गर्ने एउटा अधिकार, एउटा संवैधानिक एउटा निकाय तपाईँहरूलाई दिएको छ नि त। अन्त अगर तपाईँहरूको सुनवाई हुँदैन, तपाईँको कुरा सुन्दैन, तपाईँको समस्याको समाधान हुँदैन, फेरि त्यस्तो प्रतिनिधि किन राख्नु?
अब होइन उहाँलाई नि अब कतिवटा यो कुरो चाहिँ यसको लागि होला भनेर चाहिँ अब थाहा नभएको होला किन।
थाहा गर्नु पर्यो नि। एकपल्ट चुनावमा उत्रिसकेपछि उसले पञ्चायत एक्ट पढ्नु पर्यो, जति पनि केन्द्र सरकारको राज्य सरकारको योजनाहरू आउँछ त्यसको बारेमा उसलाई जानकारी हुनु पर्यो। उसले आफ्नो तपाईँको मुनि उसको उसलाई भोट दिने मान्छेहरूलाई उसले सजग गर्नु पर्यो होइन? वार्ड सभा गर्नु पर्यो, वार्ड सभाको माध्यमबाट सबै कुरो जानकारी दिनु पर्यो होइन? तपाईँले बेनिफिट अफ डाउट त्यसरी दिनु त हुँदैन नि त्यो कुरामा।
होइन? किन भन्दाखेरि गाउँलाई विकास गर्ने एउटै मात्रै निकाय हो, त्यो चाहिँ पञ्चायती राज व्यवस्था हो नि त। अगर यो पनि तपाईँको भ्रष्टाचार या त यो पनि तपाईँको के अरे मक्केको छ भने यसले तपाईँको अझै विकृति ल्याउँछ, तपाईँहरूलाई नै दुःख हुन्छ नि त, होइन? त अब तपाईँले के चाहनुहुन्छ? अब यो यस्तो प्रकारको रहेछ, यो हामीले सायद अब तपाईँको राज्यका मुख्यमन्त्री र तपाईँको केन्द्रका प्रधानमन्त्रीलाई हामीले यो जुन चाहिँ डकुमेन्ट गरेर हामीले पठाउने आज मिटिङमा निर्णय लिएको छौँ, त्यसमा तपाईँ सहमत हुनुहुन्छ नि, होइन?
हजुर, अब सर त्यो हुनु पर्यो, किनभने छैन, नभएकोलाई छैन भन्नु पर्छ सर पानी।
Punjab State Dear Baisakhi Bumper.
पहिलो पुरस्कार 6 करोड ग्यारेन्टीड, टिकटको दाम 500 रुपियाँ, ड्र 19 अप्रिल। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। पन्जाब सरकार डियर बैशाखी बम्पर 2024 लटरीमा पहिलो पुरस्कार विजेता चन्द्रन कान्त प्रधान। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
सर, डिजाइन रेडी है सर। आप बताइए हाइट कितना रखना है sir?
Sir, corona material final. Sir याद करोगे जिंदगी में
28 फीट तो
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813